अलगढा बजार लगायत वरपरको ठाउँमा अहिले घरि पिउने पानीको भीषण समस्या उत्पन्न भएको छ। ग्रेपद्वारा सडक चौडीकरण कार्यको अवधि अलगढावासीको पिउने पानीको पाइप लथालिङ्ग पारेको कारण नै उक्त समस्या उत्पन्न भएको छ। यसलाई लिएर अलगढावासी तथा तृणमूल कङ्ग्रेस पार्टीका अलगढाका नेतृत्वहरू सुमित छेत्री लगायत अन्यहरूले यसबारे गहिरो आपत्ति जाहेर गरेका छन्। उनीहरूले आगामी 2 महिनाभित्रमा पेयजल पुनर्बहालीको कार्य नगरिए अलगढावासी सडकमा ओर्लिएर आन्दोलन गरिने अलगढावासीको पक्षमा सुमित छेत्रीले चेतावनी दिएका छन्।
यो रास्ता बनिरहेको छ, मतलब यो रोड कहाँ बनिरहेको हो? यो रास्तामा त मतलब मेन चिज क्या है कि हम लोग अलगढा का पानी का पाइप ही जाता है, 1500 घर है, बताओ या क्या क्या चीज़ है? आप लोग से क्या है कि आप लोग डिपार्टमेंट से बात क्या है, पीएचई से क्या है ये चीज?
नहीं पता नहीं, ये तो क्या है ना, मेन ये जो काम है ना फॉर्मेसन और जो ये मट्टी हटाने पड़ेगा वो लावा वाला करता है।
जी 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 जी।
हम लोग तो अलगड़ा से आता है, हमारा काम बस यही है खाली कलवर्ट बनाना।
नहीं कल तो आप लोग का जो जुन चाहिँ यो पाइपहरू हटाएको छ र हाम्रो मेन डिमान्ड चाहिँ के हो भन्दा हामीलाई नयाँ पाइप लगाइदिए, यो जीआई पाइपै लगा भन्ने त्यो कुरोमा हामी एकदमै छैनौँ है। र त्यो कुरोमा हामी किन छैनौँ भन्दाखेरि अहिले सायद त्यो पोसिबिलिटी पनि छैन है। अब यसमा काम गरेपछि फन्डसनको कुरा पनि आउँछ है, र एउटा लामो प्रोजेक्टको कुरा, लामो खर्चको कुरा आउँछ। तर हाम्रो भनाइ चाहिँ के हो भन्दाखेरि यदि ग्रेफले पनि हामीलाई लेबर प्रोभाइड गरोस् है, हामी पनि कतिवटा हेल्प गर्छौँ र डिपार्टमेन्टले पनि हामीलाई चाहिँ स्पेसली यो जुन चाहिँ 3 इन्चीको प्लास्टिककै पाइप भए पनि प्रदान गरेर है, यसलाई कसरी कम्तीभन्दा कम्ती एमाउन्टमा हामीले यो कार्य गर्नु सक्छ, एउटा सोसियल्ली भए पनि हामी यो काम गरेर है, र यो मतलब डिपार्टमेन्ट र जनता दुईजनालाई एउटा मिलाएर चाहिँ है कसरी यो काम हुनसक्छ। तर यो काम चाहिँ हामीलाई यो 1.5-2 महिनाभित्रमा नै कम्प्लिट गर्नुपर्छ। र भोडाफोनहरूको पाइप, यो प्लास्टिकको पाइप चाहिँ लाउनु किन छिटो छ भन्दा यो 500 मिटरको बन्डल आउँछ, एकजनाले मोटामोटी 10 मिटरै तन्काउनु पायो भने 500 मिटर कभर हुन्छ र त्यसले गर्दा काम गर्नेहरूले जोड्दै आउँछ। त्यसले गर्दाखेरि हामीले समस्या त्यति बेसी देख्दैनौँ यसमा। र अहिले पानी भएकै बेलामा यो चिजहरूलाई चाहिँ एउटा मजाले मिलाउनु सक्यो भने भोलि फेरि हिउँदोमा गएर दुःख पनि हुँदैन। र भनिन्छ it's better to be safe than to be sorry है। र पहिला नै हामी एउटा अवेर गर्ने काम गराउँदैछौँ, सेफ हुने काम गराउँदैछौँ। र यो हाम्रो जुन चाहिँ एउटा रिक्वेस्ट छ यो चाहिँ सबैले सुन्नुपर्छ। अब यो आफ्नो आफ्नो पार्टी आफ्नो आफ्नो लेभलमा कहाँ कहाँ लान्छ त्यो एउटा निजी कुरो हो, तर एज अ जनता चाहिँ यो आज हामीले एउटा अवेर गराउँदैछौँ है। अवेर गराएर हामीले कस्तो प्रकारले कुन प्रकारले यो काम हुन्छ है, र यो काम चाहिँ एकदमै झट्टै हुनुपर्छ है। हजारवटा काम छोडेर पनि आज यो काम हुनुपर्छ, किनभने पानी चाहिँ इम्पोर्टेन्ट हो है। र अलगढामा मोटामोटी 1500 घर छ, 1500मा तपाईँले 5 घर राखिदिनु भयो भने तपाईँले हिसाब क्यालकुलेट गर्नुहोस् कति घर हुँदैछ, झन्डै 7000 7500 मान्छे जनताले यो पानी खाँदैछ। र त्यसले गर्दाखेरि चाहिँ 7000 जनताको दुःख मार्ग र कष्ट यो सबै कुरो हेरेर चाहिँ डिपार्टमेन्टले पनि चाँडोभन्दा चाँडो यो कुरामा पहल गर्नुपर्छ है। र हामीले पनि जुन हिसाबले सहयोग गर्नु सक्छौँ डिपार्टमेन्टलाई, हामी पनि त्यही हिसाबले सहयोग गर्नु रेडी छौँ। उहाँहरूले जस्तो हामीलाई सहयोग भन्नुहुन्छ हामी त्यस्तै सहयोग गर्नु छौँ, तर काम चाहिँ चाँडोभन्दा चाँडो हुनुपर्छ। र यदि यो चाहिँ अब हाम्रो एउटा जेसुकै भने यदि यो बर्खाभरिमा यो काम गरेन, यदि यो बर्खाभरिमा यो काम गरेन र यो काम हुनु सकेन, अलगढे जनताले दुःख पायो भने चाहिँ हामी चाहिँ फेरि बाटोमै हो।
गोर्खाल्यान्ड राज्य निर्माण मोर्चा अध्यक्ष दावा पाखरिङले बीजेपीले भाकल गरेको पर्मानेन्ट पोलिटिकल सल्युसनको फर्मुलामा विश्वास गर्नुपर्ने आफ्नो मनसाय पोखेका छन्। यसको निम्ति भारतीय जनता पार्टीको केन्द्र सरकारलाई आउँदो 3.5 वर्ष हामीले मौका दिनै पर्छ भन्ने पनि उनले आह्वान गरेका छन्। आज आफ्नो निवासमा एउटा पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै पाखरिङले भाजपा सरकारप्रति असीम आस्था प्रकट गरेका छन् भने भाजपाले भनेको पर्मानेन्ट पोलिटिकल सल्युसन नै गोर्खाल्यान्ड हो भनी विश्वास व्यक्त गरेका छन्।
गोरानिमो अध्यक्ष दावा पाखरिङको भनाइमा गोर्खाल्यान्ड नै गोर्खाहरूको अन्तिम लक्ष्य हो अनि भाजपाले अहिले भनिरहेको पर्मानेन्ट पोलिटिकल सल्युसन पनि गोर्खाल्यान्ड नै हो।
यसलाई लिएर दुई मत हुनु हुँदैन। यसको निम्ति अहिलेको केन्द्र सरकारलाई काम गर्ने समय दिनुपर्छ। तर जहाँसम्म केन्द्र सरकारमा डेलिगेसन जाने प्रश्न छ, त्यसमा भने कुनै पनि व्यक्ति विशेष वा पार्टी एक्ला एक्लै जानु हुँदैन भन्ने दावा पाखरिङको भनाइ छ। यसमा एक कदम अघि बढ्दै गोरानिमो अध्यक्ष दावा पाखरिङले भनेअनुसार गोर्खाहरूले आफ्नो काम बनाउनको निम्ति केन्द्र सरकार अनि राज्य सरकारको कमजोरी के हो त्यो खुट्याएर त्यसैमा चोट पुर्याउनु पर्नेछ।
अहिले जुन स्थिति सृजना भएर जाँदैछ चारैतिर, अनि यो कोभिडले गर्दाखेरि हामी अगाडि बढेर जानु सक्ने स्थिति पनि छैन। दिल्लीको सरकार, केन्द्र सरकार पनि अति नै व्यस्त भएको छ यही प्रब्लमहरूले, समस्याहरूले गर्दा। त्यसले गर्दा हाम्रो चिनारीको कुरा, हाम्रो गोर्खाल्यान्डको कुरा अनि पर्मानेन्ट पोलिटिकल सल्युसनको कुरा अहिले केही समय हामीले पर्खेर बस्नुपर्छ, धैर्य राख्नुपर्छ, विश्वास गर्नुपर्छ। श्री नरेन्द्र मोदीज्यू भारतको प्रधानमन्त्री हुनुहुन्छ अनि उहाँले जति पनि बीजेपीमा हालेको मेनिफेस्टोमा भएको कुराहरू आजसम्म त उहाँले गरेर आउनुभयो। आर्टिकल 370 जम्मू काश्मीरबाट हटाएर त्यसपछि लद्दाखलाई पनि एउटा युटी दिनुभयो उहाँले, अनि उहाँहरूले पास गर्नुभयो केन्द्र सरकारले। अनि गएर जम्मू काश्मीरलाई पनि अलग अलग गरेर त्यहाँनिर एउटा दुईवटा युटी बनियो, त्यहाँनिर राज्यबाट युटीमा सरेको छ त्यहाँनिर। अनि त्यस्तै प्रकारले बोडोल्यान्डको पनि केही समस्या थियो, उहाँहरूको पनि काउन्सिलकै एउटा लेभलमा उहाँहरूको पनि समस्या समाधान भएको हामीले चाल पाउन सक्यौँ। अनि हाम्रो चाहिँ यो काउन्सिलको समस्या होइन, हाम्रो चाहिँ गोर्खाहरूको भारतभरि छरेर बसेको गोर्खाहरूको राष्ट्रिय चिनारीको प्रश्न भएको हुनाले हामीले न काउन्सिलले गर्छ, न जिटिएले गर्छ, न अरू कुनै व्यवस्थाले नै हाम्रो चिनारी बोक्छ। यसकारण गोर्खाल्यान्ड मात्र हाम्रो एउटै मात्रै लक्ष्य हो र गोर्खाल्यान्डको लागि हामीले धैर्य गर्नुपर्छ, केन्द्र सरकारलाई समय दिनुपर्छ। अहिले त अलिकति विकट समस्या छ, समय राम्रो छैन राज्यको निम्ति पनि राष्ट्रको निम्ति पनि, अनि त्यसले गर्दा हामीले केही धैर्य गरौँ। अनि हामीले एउटा जम्मै पनि म एलायन्स पार्टनरहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरूले पनि एक्लै एक्लै गएर गृहमन्त्रीलाई भेट्ने काम नगर्नुहोस्। यसो गर्दा हामीमा विभक्त आउँछ, हाम्रोमा विभाजन आउँछ अनि हाम्रोमा एकता टुटेर जान्छ। यसरी एक्लै हिँड्ने र एक्लै फर्स्ट हुने काम गऱ्यौँ भने सायद हामी कमजोर बनेर जान्छौँ। अनि जुन प्रकारले आज कोसिस छ, जसरी हुन्छ गोर्खाल्यान्डलाई रोक्नुपर्छ, साम दाम दण्ड भेट दिएर, सहुलियतहरू दिएर, विकास दिएर पहाडलाई साम्य बनाउनुपर्छ भन्ने जुन चाहिँ राज्य सरकारको एउटा कार्यक्रमै चलिरहेको छ, त्यसबाट सम्पूर्ण गोरानिमुका सदस्यहरू अनि महानुभावहरू जो जो गोर्खाल्यान्डपन्थीहरू उहाँहरूलाई आह्वान गर्न चाहन्छु, तपाईँहरू टाढो बस्नुहोस् अनि होसियार भएर बस्नुहोस्। हाम्रो भविष्यको प्रश्न छ, हामीले चाहिँ सर्वस्व गुमाएका छौँ माटोको निम्ति। अनि आउने दिन राम्रो छ, खेरो जाँदैन। तपाईँहरू हामीले विश्वास गरेको, भरोसा गरेको, किनभने हामी सँगै पनि, म पनि अमित शाहसँगै एउटा गृहमन्त्रीसँगै, त्यति बेला गृहमन्त्री पनि हुनुभएको थिएन, राष्ट्रिय अध्यक्ष हुनुहुन्थ्यो बीजेपीको, यहाँनिर होम्सको ग्राउन्डमा सँगै स्टेजमा बसेर बोल्ने मौका पाएको थिएँ, उहाँसँग बात पनि मार्ने मौका पाएको थिएँ। अनि मलाई लाग्छ उहाँले अलिक गोर्खाहरूप्रति एउटा सहानुभूति, एउटा माया, एउटा निश्चय नै छ, विश्वास पनि छ अनि प्रधानमन्त्रीको पनि विश्वास छ र हामीले भरोसा गर्नुपर्छ। हामीले कमसेकम 3.5 वर्ष केन्द्र सरकारलाई समय दिनुपर्छ। अनि 3.5 वर्षभित्रमा पनि केन्द्र सरकारले हाम्रो राज्य दिनु सकेन, हाम्रो चिनारी खुटाउनु सकेन भने हामी के को लागि बसेका छौँ? हामी अहिले पनि झिँगा मारेर बसेका छैनौँ। हामीले हाम्रो कार्यक्रमहरू तय गरिरहेका छौँ, हाम्रो शोध कार्य भइरहेको छ, रिसर्च वर्क भइरहेको छ, हाम्रा बुद्धिजीवीहरू खटिरहेका छन्, सुप्रिम कोर्टका लयरहरू खटिरहेका छन्। कार्य गर्छौँ।
बहुमतमा थियो भारत जनता पार्टी, बहुमतमा थियो, तिनवटा सांसद थियो, केही गरेन त अनि।
तिनवटा सांसदहरूलाई त जिताइसक्यो।
होइन, तिनवटा सांसदको कुरा त्यति बेला हामी थिएनौँ, हामीले सघाएको थिएनौँ, त्यसको जिम्मेवारी हामी लिन सक्दैनौँ। किनभने त्यो दुईवटा सांसदलाई म स्वयं गोरानिमोले कहिले पनि सघाएको थिएन। गोरानिमो जन्मेकै 2010 हो। त्यसकारण त्यसपछि आएर हामीले सघाएको, यसपल्ट हामी यसपल्ट सघाएका छौँ।
अहिले सघाएर चाहिँ के जिम्मा लिनुहुन्छ तपाईँ, के जिम्मा लिनुहुन्छ?
अनि हामीले उहाँहरूलाई प्रेसर गर्ने काम, हामी गरिरहेका छौँ, एमपीलाई पनि प्रेसर गरिरहेछौँ।
हुँदैन दाजु, भारतीय जनता पार्टी पनि काहीँ न काहीँ यहाँ एउटा व्यवस्था दिने पक्षमै छ, किनभने केही दिन अघि मात्रै पनि त्रिपक्षीय बैठक बोलाएको, जिटिएको रिभ्यू कमिटी बोलाएको हो।
होइन, त्यो
तपाईँले जति नै भने पनि यो कुरा बारम्बार अगाडि आइरहेको कुरालाई चाहिँ कसरी स्पष्टीकरण गर्नुहुन्छ?
एकदम करेक्ट, त्यो गलत भएको छ। त्यसरी एक्लै एक्लै गएर एउटा पार्टी मात्रै गएर मिटिङ गर्ने हुँदाखेरि चाहिँ हाम्रो डढाल्नु खुस्किँदैछ। यही कुरो चाहिँ गर्नु हुँदैन। हामी चाहिँ एउटा एमपी सायद राजु विष्टलाई पनि थाहा थिएन होला कि त्यहाँ डेलिगेसन जाँदैछ भनेर, अर्को एमपी मिलाएर हामी पनि जान सक्छौँ, त्यसरी कुनै एमपी मिलाएर त्यो मार्फत जानु सक्छौँ। तर गृहमन्त्रीलाई भेट्दै नै पहाडको समस्या समाधान भइहाल्दैन।
जबसम्म हामी एकमुष्ट बस्दैनौँ, जबसम्म हामी एक हुँदैनौँ, तबसम्म हाम्रो कुरा सुनवाई हुँदैन दिल्लीमा। त्यति बेला हामी कार्यक्रम फ्याँक्नेछौँ। गोरानिमुले आज डिक्लेयर गर्छ। त्यो कार्यक्रम राज्य सरकारको विरुद्धमा हुँदैन।
चुनावको अगाडि कार्यक्रम फ्याँक्नु नि
त्यो कार्यक्रम राज्य सरकारको विरुद्धमा हुँदैन, त्यो कार्यक्रम केन्द्र सरकारको विरुद्धमा कार्यक्रम फ्याँक्छौँ हामी।
अढाई
अस्तिको दिनसम्म पनि बात भइरहेछ। हामीले जसरी हुन्छ हाम्रो चिनारी फुटिनुपर्छ यो देशमा। गोरानिमु पार्टी जन्मेकै गोर्खाल्यान्ड राज्य निर्माण मोर्चा नामै गोर्खाल्यान्ड हो। त्यहाँदेखि एक सुत हामी पछि हट्दैनौँ। हामी भोटको लागि कसरत गरेका छैनौँ अहिले।
दाजु, काहीँ न काहीँ दावा पाखरिङलाई अहिले घडी बीजेपीले मोहरा बनाएर बोल्नु नहुँदैछ कि भन्ने शङ्का गर्न सके।
होइन, तपाईँहरूलाई म प्रश्न गराउन चाहन्छु, भारतीय जनता पार्टीको मान्छे म कदाचित पनि होइन। अनि भारतीय जनता पार्टीलाई सघाउनुभन्दा पहिला पनि यहाँनिर लेखापढी भएर एग्रिमेन्ट भएर मात्रै हामीले सही गरेको छौँ। सही गराएर मात्रै, एमपीको क्यान्डिडेटलाई सही गराएर मात्रै, गोर्खाल्यान्डको निम्ति सही गराएर कागज दस्तावेज मसँग छ, त्यसपछि मात्रै हामीले चाहिँ सघाएको हो बीजेपीलाई। यो केन्द्रले चाहन्छ कि बङ्गालमा उनीहरूको पनि सत्ता विस्तार होस्, बीजेपीको विस्तार होस् भन्ने चाहन्छ। भनेपछि उनीहरूले डाइरेक्ट गोर्खाल्यान्ड लेख्नु सक्दैन, बीजेपीले भोट पाउँदैन यहाँ। अनि उनीहरूले मिलाएर लेखेको छ। त्यस पार्टीले मेनिफेस्टोमा लेख्यो भनेर गोर्खाल्यान्ड दिनै पर्छ, दिइहाल्छ भन्ने कुरो त होइन। तपाईँलाई मेरो कार्यक्रम पनि हुनु पर्यो नि त। हामीले कार्यक्रम फ्याँक्नु सकेछ?
गोरानिमोको कार्यक्रममा चाहिँ भने गोर्खाल्यान्ड हुन्छ।
किन हुँदैन? किनभने रिसर्च वर्क छैन, अहिलेसम्म दस्तावेज प्रस्तुत गर्नु सकेको छैन, कन्भिन्स गर्नु सकेको छैन। इन्डो नेपाल ट्रिटीले आधा मरो बनाएर बनाइराखेको छ यहाँनिर।
अनि तपाईँको पार्टीले के गर्दैछ नि त्यसो भए?
हामी काम गर्दैछौँ, समय आएपछि हामी खुलस्त गर्छौँ के के काम गरेको छौँ, कति रिसर्च वर्क गऱ्यौँ, कहाँ पुर्यायौँ हामीले, हाम्रोमा दस्तावेज के के छ।
के काम?
हामी त्यसै बोल्नु हुँदैन। त्यसै बोलेरखेरि चाहिँ यो कुद्दाखेरि अहिलेसम्म गोर्खाल्यान्ड नभएको कारण छ नि त। तपाईँहरूले भन्नुभयो दुई दुईवटा टेन्युरको आधा स्टेट आधा डिस्ट्रिक्टमा गोर्खाल्यान्ड मागेर पाउँछ? दार्जिलिङ त आधा डिस्ट्रिक्ट थियो, सिलगढीदेखि उता अर्कै तपाईँको के अरे उयो थियो, डिजे के अरे जिटिए एरिया, डिजेसी एरिया। अनि आधा ठाउँमा गोर्खाल्यान्ड मागेर आधा डिस्ट्रिक्टमा 700वटा भन्दा बेसी त तपाईँको डिस्ट्रिक्ट छ इन्डियामा, 750वटा, 720देखि 30वटा। अनि त्यत्रो डिस्ट्रिक्टलाई आधी डिस्ट्रिक्टलाई दियो भने चाहिँ 14-15वटा 15-16वटा राज्य हुन्छ इन्डियामा, पोसिबल छैन। अहिले कालिम्पोङ डिस्ट्रिक्ट भयो, त्यसको फर्स्ट स्टेपिङ स्टोन हो हाम्रो कि हामीले दुईवटा स्टेट डिस्ट्रिक्ट बनायौँ, अब तिनवटा डिस्ट्रिक्ट डिक्लेयर बिस्तारै गरेर लान्छौँ। गोर्खाल्यान्ड हुँदा हाम्रो बोल्ने आधार भयो। दिल्लीमा हामी जब पनि पुग्छौँ त्यति बेला पासवानदेखि लिएर जम्मै मन्त्रीले के सोध्छन्, आप लोग कहाँ से आया? दार्जिलिङ से आया। अच्छा, क्या चाहते हैं? गोर्खाल्यान्ड चाहते हैं सर। आपका कितना डिस्ट्रिक्ट है? आधा डिस्ट्रिक्ट है सर, और डुवर्स का थोड़ा जमीन चाहते हैं। दिन्छ गोर्खाल्यान्ड? सिन्सियरिटी। आजसम्म गोर्खाल्यान्डको आन्दोलन साँच्चै भन्नु हो भने जुन प्रकारले हुनुपर्थ्यो त्यो प्रकारले भएको छैन। समय आएपछि हामी बताउँछौँ स्टेजमा चढेर कि कार्यक्रम यस्तो यस्तो हुनुपर्छ, यहाँनिर हाम्रो गल्ती भयो। हामीले गल्ती कहिले पनि एहसास गर्दैनौँ, हामीले एसेसमेन्ट नै छैन हाम्रोमा। अहिले प्रोग्राम फ्याँक्यो, दिल्लीले के सोच्दैछ, कलकत्ताले के सोच्दैछ, कति रेस्पोन्स भयो दिल्लीमा, हामीले त्यो एसेसमेन्ट नै छैन हाम्रोमा। कतिपल्ट हामीले भन्यौँ त्यो कुरा सुन्नै मान्दैन। अनि त्यसरी कहाँ कार्यक्रम हुन्छ? दिल्लीले कति खायो हाम्रो गोटी, हाम्रो प्रोग्राम कति खायो, भ्याएन भने अर्को रिभर्स ल्याएर अर्को गोटी फ्याँक्नुपर्छ। अब यो कार्यक्रममा कुनै ध्यानै छैन। एकहोरो फ्याँकेछ, स्ट्राइक गरेको छ 105 दिन 4 दिन, अनि त्यसरी कहिले हुन्छ गोर्खाल्यान्ड? हुँदैन नि। उनीहरूले के गोटी खाँदैछ, के माग्दैछ, उसको विकनेस, केन्द्र सरकारको विकनेस खोज्नुपर्छ पहिला।
कालेबुङ जिल्ला अस्पताल आज समझदारीको भरोसामा चलिरहेको सबैले भनिरहेका छन्। यहाँ आउने हरेक पेसेन्ट अनि भिजिटर्सहरू आफू आफै जोगिनुपर्ने स्थिति देखिएको छ। कोभिड-19 को यस प्रकोपको अघि अस्पतालमा आफ्नो स्वास्थ्य जाँच गराउन आउनेहरूको आफ्नो समस्या एकातिर छ, तर अर्कोतिर जिल्ला अस्पताल अधिकरणबाट सामाजिक दूरी अनि स्वास्थ्य सतर्कतालाई लिएर जुन प्रकारको बन्दोबस्त गरिनुपर्ने आशा गरिएको थियो त्यस्तो हुन सकेको छैन। फलस्वरूप अस्पताल आज कोभिड-19 को सामुदायिक संक्रमणको हटस्पट हुन गइरहेको अनुभव भइरहेको छ।
कालेबुङ जिल्ला अस्पतालमा अनुबन्धित सेवाकारको रूपमा कार्य गर्दै आइरहेका सामाजिक कार्यकर्ता ज्योति कार्कीले अस्पतालको यस्तो दैनिक रूपमा देखिने नजरालाई केन्द्र गरी आज अस्पतालमा सतर्कताको व्यापक बौद्धिक झाडु लगाइन्। के डाक्टर, के पेसेन्ट, के टेस्ट गराउने मानिसहरू सबैलाई उनले सतर्कताको तिखो पाठ पढाइन्। वास्तवमा कालेबुङ जिल्ला अस्पताल जुन कालेबुङ जिल्ला लगायत छिमेकी सिक्किम राज्यको पनि एउटा आशाको केन्द्र हो, अहिले कोभिड-19 को समयमा यस अस्पतालको महत्त्व अझ बढेर गएको छ। यहाँ सामान्य बिमारी लगायत कोरोनावालाहरूको पनि दैनिक टेस्ट हुने गर्दछ, तर अस्पतालमा जुन प्रकारको सामाजिक दूरीको बन्दोबस्त हुनुपर्ने त्यसमा भने ठुलो समस्या अनि कमजोरी देखा परिरहेको छ।
आप लोग सोशल डिस्टेंस मेंटेन कर दीजिए ना। पब्लिक से ज्यादा आप लोग आ गया आज, क्यों आ रहे इतना ज्यादा बोलिए तो? आप लोग का काम है, मेरे को भी समझ में आता है, लेकिन आप लोग को एसओपी फॉलो नहीं होता है। हम लोग कालिम्पोंग का पब्लिक के लिए ये देखिए तो आप लोग का सोशल डिस्टेंस का नाम है आप लोग का। हाँ, आप लोग टेस्ट किया हुआ है? हाँ, have you all tested? आप लोग का खाली फीवर देख लिया, ऐसे मत कीजिए ना। देखिए तो आप लोग भी बचे, हम लोग को भी बचाइए। आप लोग कितना आदमी है देखिए, आप लोग खुद देखिए। अभी मैं डॉक्टर लोग को भी बोल रहा हूँ, ऐसा मत कीजिए ना। हम लोग कितना वॉच डॉग का काम करेंगे। आप लोग का टेस्ट हो गया, आप लोग नेगेटिव रिपोर्ट लेकर आए इधर। हाँ, गवर्नमेंट का गाइडलाइंस खाली हमारा जनता के लिए है, खाली हम लोग का आम कालिम्पोंग का पब्लिक के लिए है, आप लोग को नहीं लागू होता है। डक्टरहरूलाई पनि रिक्वेस्ट गर्छु, तपाईँहरूले पनि इन्टरटेन नगरिदिनुहोस् न एक दुई दिन। यहाँ हेर्नुहोस् त, उयो बिमारी भन्दा बेसी मान्छे मात्रै छ, उनीहरू एकै ठाउँ डल्लो परेर बसिरहेको छ। कति नराम्रो हुनु भन्नुहोस् त, होइन? आप लोग को दुख लगेगा सुनने में, मेरा भी भाई है, लेकिन देखिए तो आप लोग भी खुद बचे, हम लोग को भी बचने के लिए दीजिए ना। हॉस्पिटल में आप लोग ही देखिए तो भीड़ है ना, आप लोग दो दो आदमी, तीन तीन आदमी आइए। अभी हम लोग सुबह से चिल्लाता है सोशल डिस्टेंस मेंटेन करो बोल के, तो आप लोग क्या है ये? और आप लोग का भी एक टाइम कीजिए सर, अब उनीहरूलाई एउटा टाइममा गरिदिनुहोस् न। यहाँ हेर्नुहोस् त, बिमारी भन्दा बेसी है, यहाँ हेर्नुहोस् त, ऊ 25-30 जना यहाँको भिड छ। अन्त हेर्नुहोस् त, हेर्नुहोस् त, यसरी त भएन नि सर, अन्त हामी त कसरी काम गर्नु? नहीं तो आप लोग आइए, आपका काम है, हम भी जानता है, लेकिन आप लोग का भी एक सिस्टम होना चाहिए। अभी आप लोग 25-30 आदमी था, मैंने यहाँ रिकॉर्ड कर दिया है। तो ऐसा डक्टरहरूलाई पनि भनेको नि, तपाईँहरूले इन्टरटेन गरेन भने आउँदैन नि उनीहरू यहाँ। कि तपाईँहरूको चेम्बरमा बोलाउनुहोस्, ओपिडीमा किन बोलाउनुहुन्छ?
आप लोग के पास टेस्ट का रिपोर्ट कुछ है?
छैन, no answer. Please come with a negative report or you go to the doctor's chamber, not in this hospital. Chamber, not in this hospital. आप लोग डॉक्टर को मिलना है, आप चेम्बर में जाइए, उनका घर जाइए, हम लोग को कोई आपत्ति नहीं है, लेकिन एटलीस्ट ये ओपीडी में just for the time being देखिए तो आप लोग का कोई है डिस्टेंस का कोई मेंटेन नहीं है, neither you have been tested. आप ऐसे ही सिलगुड़ी से कहाँ कहाँ से इधर आ गया है, तो हम लोग कैसे माने? होइन, फेरि चार चारजना आउनु नि है। आमाम, यहाँ हेर्नुहोस् त लाइन, फेरि स्कुलमा क्या केटाकेटीहरू आएको जस्तो छ यिनीहरू। फॉलो करना है और हम लोग को भी बचाना है, आप लोग को भी बचना है, है ना? That is your work, but you come at least आप तीन आइए, डॉक्टर का जब ओपीडी खत्म होता है मिलिए। लेकिन अगर ऐसा करेंगे तो हम तो मजबूरन एक इश्यू लेकर जाएंगे डीएम का पास। अगर आप लोग ऐसा करेंगे तो I am going to the DM. देखिए तो आप लोग का जुलूस ऐसा है। अब यहाँ जो बाहिरबाट आउँदैछ है, उनीहरूलाई यसरी स्वाब टेस्टहरू भइरहेको छ, क्वारेन्टाइनको सिस्टम छ भनेपछि अहिले त सिलगढीमा त यति बिना अब होइन अहिले केसेसहरू भइरहेको छ र उनीहरू भए त कन्टेनमेन्ट जोनबाट आएको हो कि है, हामीलाई थाहा छैन। त्यसैले गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ यसरी चाहिँ हुल बाँधेर कालिम्पोङमा है डक्टरहरूकोमा यसरी आएर चाहिँ उहाँहरूले आफ्नो दबाईको देखाउनुपर्छ, काम हो। तर काम हो भन्दामै अहिलेको पेन्डेमिक सिचुएसनमा चाहिँ उहाँहरू यसरी हुल बाँधेर ओपिडीमा, त्यसै पनि हाम्रो ओपिडीमा अहिले यो बिमारीहरू देखाउने है, यो टेस्ट गर्न आउनेहरूको लाइन कस्तो भिड हुन्छ, त्यसमा चाहिँ उनीहरू पनि अझै आज नैको घटना हो भने 25-30 जना थुप्रिँदा चाहिँ धेरै गाह्रो हुँदैछ। र मैले उहाँहरूलाई पनि रिक्वेस्ट गरेँ अनि म डक्टर्सहरूलाई पनि रिक्वेस्ट गर्छु, किनभने एमआर त डक्टरहरूलाई भेट्नु आउँछ, यो उनीहरूको पनि काम हो है, गर्नुपर्छ। तर।
तर यो गर्नुको लागि चाहिँ यो कामलाई अगाडि बढाउनुको लागि र यो काम हुनु हो भने चाहिँ पहिलाको जस्तो नर्मल छैन र सबैले एटलिस्ट है टेस्टहरू भएको हुनु पर्यो है, उनीहरू नेगेटिभ छ कि छैन। र उनीहरू यसरी आउँदा पनि हुल नबाँधेर उनीहरू पनि एउटा दुईजना तिनजना गरेर अलिकति डिस्टेन्स मेन्टेन गरेर उहाँहरूले डक्टरलाई भेट्नु सक्छ होइन। तर अर्को कुरा चाहिँ अब उनीहरूलाई पनि उहाँहरू पनि यहाँ हाम्रो हस्पिटलमा आउँदा यसरी यसरी हुल बाँध्दै यसरी बस्थ्यो भने चाहिँ उनीहरू पनि सङ्क्रमित हुने चान्सेस छ। So it is not that कि उनीहरूले नै लिएर आउँछ भन्ने, तर यहाँबाट उनीहरूले पनि बोकेर जानु सक्छ। र त्यही कारण चाहिँ मेरो अपिल छ है, यसलाई चाहिँ एकदमै अब अनर्थ नसम्झेर चाहिँ हाम्रो जति पनि डक्टर्सहरू हुनुहुन्छ, अदरवाइज मेडिसिनसँग रिलेटेड छ, खालि यो हस्पिटलको मात्रै नभएर दबाई दोकानहरूतिर पनि तपाईँहरूले कतिवटा गाइडलाइन्सहरू गभर्मेन्टले दिएकोलाई चाहिँ फलो गरिदिनुहोस्। किनभने हाम्रो ध्यान त्यतापट्टि गएको थिएन है, तर ध्यान जानै पर्छ भन्ने छैन, किनभने यो चिजमा चाहिँ आफै आफै नै सचेत हुने हो। र म दबाई दोकानदेखिको लिएर है सबैलाई नै यो रिक्वेस्ट गर्न चाहन्छु कि तपाईँहरूले जो एमआरहरू आउनु हुँदैछ है, उहाँहरूलाई पनि तपाईँहरूले चाहिँ यसरी हुलमा पनि नआउने, अनि प्लस उनीहरू पनि पहिला नेगेटिभ छ कि पोजिटिभ छैन है, त्योहरू पनि अलिकति विचार गर्नुहोस्। किनभने अहिले त्यसै पनि कालिम्पोङमा पनि कम्युनिटी स्प्रेड भइसकेको छ है, अनि सरकार पक्षले मात्रै होइन, सबैले मिलेर हस्पिटलदेखि लिएर सबैले अहिले कति एडमिनिस्ट्रेसन सबैलाई गाह्रो परिरहेको छ। र यसले गर्दा चाहिँ यो लिभ एन्ड let live भन्ने जुन चाहिँ एउटा भनाइ छ है, त्यसलाई चाहिँ हामी सबैले यति बेला चाहिँ माने आत्मसात गरेर चाहिँ यो काम गरेको हुनुपर्छ। र यदि यो भन्दा कसैलाई मन दुख्यो भने चाहिँ म क्षमा माग्छु, तर यो चाहिँ मेरो लागि मात्रै होइन, हामी सबै बाँच्नुको लागि चाहिँ गरेको। Thank you.
आज बलिदान दिवस। आजकै दिन शहीद मेजर दुर्गा मल्ललाई तत्कालीन ब्रिटिस हुकुमतले फाँसीको सजाय दिएको थियो। यसैले आज सारा गोर्खा संसारले बलिदान दिवस पालन गर्यो। यसै ऐतिहासिक घटनालाई केन्द्र गर्दै कालेबुङ नगरपालिकाले प्रिमताम रोड अन्तर्गत 13 नम्बर अनि 14 नम्बर वार्डको सिमानादेखि बरबोट मुनिसम्मको रोडलाई शहीद मेजर दुर्गा मल्ल रोड घोषित गरेको छ।
आज बलिदान दिवसको अवसरमा कालेबुङ नगरपालिका chairman Rabi Pradhan, vice chairman Bhim Agrawal लगायत सम्बन्धित वार्ड पार्षदहरू निमेश तामाङ, एडवर्ड लेप्चा साथै अन्य वार्ड पार्षद पार्षदिकाहरू साथै गाउँले सङ्घ सङ्गठनका प्रतिनिधिहरूको पनि कार्यक्रममा उपस्थिति रहेको थियो भने 13 अनि 14 नम्बर वार्डको सिमाना स्थित धुप्पी डाँडामा शहीद मल्ललाई श्रद्धाञ्जली अर्पण गर्दै एउटा कार्यक्रम आयोजित गरिएको थियो। यसै कार्यक्रमको अवधि चेयरम्यान रवि प्रधानले प्रिमताम रोडको धुपी डाँडादेखि 14 नम्बर वार्डको बरबोट मुनिसम्मको लगभग 500 मिटर लामो रोडलाई शहीद दुर्गा मल्ल रोड नामाकरणको घोषणा गरेका छन्। यसका साथै यस ठाउँमा भविष्यमा शहीद दुर्गा मल्लका शालिग निर्माण गरिने पनि नगरपालिकाले अठोट गरेको चेयरम्यान प्रधानले बताएका छन्।
पथ भनेर चिन्हित गर्नुको निम्ति उहाँको लागि उताको एरियाको लागि नपर्ला, तर यो एरियाबाट जसरी जाँदैछ परसम्म जुन चाहिँ जोडिन्छ, कनेक्टिङ रोड छ परसम्म, त त्यहाँसम्मको लागि चाहिँ अब यो रोडलाई नामाकरण गरेपछि यसलाई अफिसियली पनि युज गरेको हुनुपर्छ। हेर्नुहोस्, आज एउटा देखाउनुको निम्ति एउटा खालि उहाँलाई एउटा सम्झना गरेर मात्रै चाहिँ यो हुँदैन। र यो सँगसँगै म तपाईँलाई एउटा कुरा पनि घोषणा गर्न चाहन्छु। त्यो के भन्दाखेरि हामी सक्छौँ सक्दैनौँ हेर्नुहोस्, तर मेरो प्रयास रहन्छ, हाम्रो बोर्डको प्रयास रहन्छ। बाटो मात्रै हेरेर चाहिँ अब यो त एउटा यसरी राखेको छौँ हामीले एउटा ब्यानर बनाएर, यो बेलुका हराउला भोलि हराउला, त यहाँ एउटा राम्रो जग्गाहरू चाहिँ एउटा शालिग निर्माण पनि गरेको हुनुपर्छ हामीले, जसले गर्दाखेरि चाहिँ 25 तारिक अगस्तको दिन चाहिँ सबैले जानोस् नजानोस्, सबैले यसलाई पुजोस् नपुजोस्, कमसेकम यो रोडको यो वार्डको बासिन्दाले चाहिँ यसलाई याद गरेको हुनुपर्छ। र यसले गर्दाखेरि यसको निम्ति तपाईँहरूले जुन चाहिँ एउटा इच्छा जाहेर गर्नुभयो, एडवर्ड सरलाई एकदमै धन्यवाद दिन चाहन्छु, मेरो काउन्सिलर अनि गाउँले पक्ष तपाईँहरू हेर्नुहोस्, यो एउटा कार्यको निम्ति तपाईँहरू यसरी यत्रो मान्छे भेला हुनु एउटा दिल्लगी कुरा होइन। सम्पूर्णको समर्थनमा हामीले देख्न पाएको छौँ र सम्पूर्णले जुन प्रकारले यसरी सहभागिता जनाउनु भयो र हाम्रो वीर गोर्खाको निम्ति तपाईँहरूले जुन प्रकारले एउटा आत्मालाई एउटा साथमा लिएर तपाईँहरूले उहाँलाई सम्मान गर्नुको निम्ति यसरी आइदिनु भयो, सम्पूर्णलाई नै एकमुष्टमा धन्यवाद दिन चाहन्छु। Thank you.
कालेबुङ 11 माइलको शाक्यमुनि गुम्बा परिसरमा कालेबुङ नगरपालिकाद्वारा निर्माण गरेको सार्वजनिक शौचालयको उद्घाटन गरी आज गुम्बा प्रशासनलाई हस्तान्तरण गरिएको छ। नगरपालिका चेयरम्यान रवि प्रधानको प्रमुख उपस्थितिमा उद्घाटन गरिएको उक्त शौचालय हस्तान्तरण कार्यक्रममा चेयरम्यान लगायत सम्बन्धित वार्ड पार्षदिका विमला छेत्री, अन्य पार्षद पार्षदिकाहरू साथै गुम्बा प्रशासनका पदाधिकारीहरूको उपस्थिति रहेको थियो। यसलाई लिएर गुम्बाका केयरटेकर सोनाम लामाले नगरपालिकालाई विशेष धन्यवाद दिएका छन्।
राम्रो भयो। Thank you. एकदम राम्रो, एकदम राम्रो। साक्या गुम्बामा हामी एउटा पब्लिक टोयलेटका उद्घाटन भयो। फेरि म खास चाहिँ धन्यवाद गर्न चाहन्छु हाम्रा यता कालिम्पोङ म्युनिसिपालिटी चेयरम्यान रघु दाजुले धेरै धेरै धन्यवाद भन्नु चाहन्छु। फेरि यता हाम्रा वार्ड कमिसन मिसेस श्रीमती बिमला छेत्रीले भी धेरै धेरै धन्यवाद गर्न चाहन्छु। फेरि यो टोयलेट चाहिँ हामी 2-3 साल पहिले प्लान थियो और फिर लास्ट इयर हामी यता गुरु हाम्रा ठुलो गुरुजी यता आउने टाइममा रवि दाजुले एउटा प्रस्ताव राखिदियो कि हामी गुम्बामा एउटा पब्लिक टोयलेट राख्छु अनि यो काम चाहिँ आज समाप्त भयो। फेरि thank you very much Rabi दाजु। एन्ड यो टोयलेट चाहिँ पब्लिक खास गुम्बामा दर्शन आउनेवाले मान्छेहरूले एकदम काम लाग्छ, किनभने गुम्बामा अहिले पब्लिक टोयलेटको लागि एकदम कठिन भएको छ। फेरि सबैलाई म्युनिसिपालिटी कार्यकर्ता और सबै यता गभर्मेन्ट अफिसरले म thank you भन्नु चाहन्छु। Thank you very much.
कालेबुङको एक प्रतिष्ठित ICSE school doctor Graham's Homes स्कुलमा बितेको केही दिनदेखि त्यहाँका शिक्षक शिक्षिकाहरूले आफूले पाउने वेतन भुक्तानीको अनियमिततालाई लिएर जुन विरोध अनि हडताल गरिरहेका छन्, त्यसलाई लिएर दार्जिलिङ संसदीय क्षेत्रका सांसद राजु विष्टले आफ्नो गहिरो सम्बद्धता एवं चिन्ता व्यक्त गरेका छन्। सांसद विष्टले यस विषय अनि स्कुलमा छाइरहेको गतिरोधलाई चाँडोभन्दा चाँडो समाधान गरिनुपर्ने सुझाव दिँदै राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जी अनि स्कुलका सभापति तथा चेयरम्यान डाक्टर गिलियन रोजमेरी हार्टलाई पत्राचार गरेका छन्।
सांसद राजु विष्टले आफ्नो पत्रमा बताए अनुसार बितेको लगभग 2 महिनादेखि डाक्टर ग्राम्स होम्स स्कुलमा शिक्षक शिक्षिकाहरूको वेतन भुक्तानीमा गडबडी तथा अनियमितता अनि त्यसले गर्दा स्कुलका शिक्षक शिक्षिकाहरूको आन्दोलन अनि अनलाइन क्लास बन्द गरिएको विषयमा उनलाई भलीभाँति थाहा छ। साथसाथै कालेबुङका धेरै अभिभावक विद्यार्थीहरूबाट गुनासो पनि उनलाई प्राप्त भइरहेको छ। छैटौँ वेतन आयोगको मानक अनुसार वेतन प्रदान नगरिएको विरोधमा स्कुलका शिक्षक शिक्षिकाहरूले बितेको 2.5 महिनादेखि श्रेणी सञ्चालन गरिरहेका छैनन्। स्कुलका शिक्षक शिक्षिकाहरूको भनाइ छ कि यदि स्कुलको बोर्डद्वारा छैटौँ वेतन आयोगको मानक अनुसार वेतन दिने लिखित आश्वासन दिएको खण्डमा मात्र उनीहरू कक्षा सञ्चालन गर्न तयार छन्। तर उनीहरूलाई यसबारे कोलकाता स्थित बोर्डको मुख्यालयबाट चूडान्त निर्णय आउनुपर्ने पनि उनीहरूको माग रहेको छ। सांसद राजु विष्टले अझ भनेका छन्, कोभिड-19को यस विकट समस्यामा डाक्टर ग्राम्स होम्सका विद्यार्थी अनि उनीहरूका अभिभावकहरूले जुन सन्ताप भोग्न परिरहेका छन् त्यसप्रति उनी आसक्त अनि उनलाई सम्पूर्ण जानकारी रहेको छ।
अर्कोतिर स्कुलकै शिक्षक शिक्षिकाहरूले जुन समस्या झेल्नु परिरहेका छन्, त्यसलाई लिएर पनि आफू मर्माहत बनेको उनले बताएका छन्। सांसद बिष्टले अझ भनेअनुसार धेरै अभिभावकहरूले उनलाई बताए अनुसार उनीहरूले लकडाउनको अवधिमा पनि स्कुलको मासिक शुल्क नियमित रूपले बुझाइरहेका छन्, तर जब उनीहरूले आफ्ना नानीहरूको क्लास सञ्चालन गरिदिनु भनेर आग्रह गर्छन्, त्यति बेला स्कुलका शिक्षक शिक्षिकाहरूले जबसम्म उनीहरूको माग पुरा हुँदैन तबसम्म श्रेणी सञ्चालन नगर्ने बताइरहेका छन्। सांसद बिष्टले मुख्यमन्त्री अनि स्कुलका चेयरम्यानलाई लेखेको पत्रमा यस विषयमा दुवै प्राधिकरणलाई हस्तक्षेप गरेर चाँडोभन्दा चाँडो शिक्षक शिक्षिकाहरूको मागलाई सम्बोधन गर्नुपर्ने, साथै विद्यार्थीहरूको पढाइलाई सुचारू गराउनका निम्ति यसमा एमिकेबल सोल्युसन निकाल्नुपर्ने पनि अनुरोध गरेका छन्।